ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
गणेशाय। नमस्कार दर्शकहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी जति पनि हुनुहुन्छ, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ, यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज म विशेष रूपमा कुनै पनि नामको पहिलो अक्षरबाट मा, मी, मो, मे, मो, टा, टी, टु यी 9 अक्षरबाट टे यी 9 अक्षरबाट जति पनि जन्मेका दर्शक मानवहरू हुनुहुन्छ, उहाँहरूको भूत भविष्य वर्तमान लेनदेनको विषय, घर गाडी जग्गा जमिन, देश विदेश, राजनीतिक कूटनीतिक सामाजिक क्षेत्रहरू समग्रमा तपाईको लागि कस्तो रहन्छ र दुःख सुख बाधा अवरोधहरू के कस्ता छन्, यसको विषयमा म विशेष रूपमा चर्चा गर्नेछु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र समग्रमा यहाँहरूको लागि आउनुहोस्, हामी भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढौँ। यो विशेष रूपमा सिंह राशिको अन्तर्गत पर्ने गर्दछन् र दर्शक महानुभावहरू, यस अक्षरका चिन्ह एउटा सिंहको जस्तो मानिन्छ, वनको राजा जस्तै मानिन्छ र यसको प्रमुख ग्रह भएको एउटा सूर्यदेवको प्रति बढी जाने गर्दछन्। र यस मानिसहरूको निर्माण क्षमता, आँट, बल, पराक्रम, स्वभावले उग्र भाव, कठोरता, बाहिर देख्दाखेरि कठोर, यिनीहरूको स्वाभाविक सामान्यतः जीवनशैलीलाई रुचाउने, क्षणिक रूपमा आवेगमा आउनु, क्षणिक क्षणमा शान्त हुनु र झर्को पर्को मान्नु, यस्ता कुराहरू हुन्छन्। र यिनीहरू स्वभाव जस्तै बाहिरबाट हेर्दा जति क्रूर र कठोर देखिन्छन्, भित्रबाट त्यस्तो हुँदैनन्। यिनीहरू मनका धेरै कमजोर, धेरै दयालु, धेरै सहयोगी हुने गर्छन्। यिनीहरू साज समाजमा सौन्दर्यको पारखी हुने गर्छन्। यिनीहरू एउटा स्वतन्त्र र मौन बस्ती किसिमका हुन्छन् अनि आफ्नो कुरा लादे विशेष रूपमा अरूलाई प्रभाव पार्ने गर्दछन्। र अर्को कुरा, यिनीहरू सामान्यतः मांसाहारीप्रति अलिकति झुकावको बढी हुन्छ सिंह राशिमा आउने व्यक्तिहरू, यी नामबाट जन्मेका व्यक्तिहरू। साथै यिनको पित्त एवं वायुको विकार हुने गर्छ, रोगग्रस्त बढिरहने सम्भावना हुन्छ। र यी विशेष रूपमा रसिला फलफुल, स्वादिष्ट पेय पदार्थ यिनीहरूको रुचि हो। र यसै समग्रमा थोरै तर स्वादिष्ट भोजनको आकांक्षा राख्ने व्यक्तिहरू हुन्छन् यी नाममा जन्मेका व्यक्तिहरू। मानिसहरू घुमुक्क हुन्छन् र यिनीहरू विशाल हृदय भएका पनि हुन्छन् र अवसर मिलेमा यिनीहरू ज्यानको प्रवाह नगरी सहयोग गर्न पनि पछि हट्दैनन्। र यिनीहरू जीवनकालमा प्रारम्भिक अवस्था यिनीहरूको सुखी, माध्यम स्थानमा दुखी, सङ्घर्षशील एवं वृद्ध अवस्थामा केही पूर्ण सुखी रहने सामान्यतः राशिका यस नाममा जन्मेका व्यक्तिहरू हुने गर्छन्। बानी बेरा राजसी जस्तो, राजजीवन जस्तो हुने गर्दछ, ठाटबाटको हुने गर्दछ। यिनीहरू वचनका पक्का हुने गर्छन्। खानपिनमा विशेष रूपमा मन पर्ने नपर्ने वस्तुको हिसाब किताब यिनीमा हुन्छ। कतै जाँदा आफूलाई मन पर्ने वस्तु भेटे भने बरु यिनीहरू भोकै, यदि भेटेनन् भने बरु भोकै सुत्न राजी हुन्छन् र तर खाँदैनन्। र यिनीहरूमा अर्कालाई शासन गर्ने, अराउने, सिकाउने राम्रो कलाहरू हुन्छ। यिनीहरू अर्कालाई आदेश दिन मात्र जान्दछन् तर कसैको आदेश मान्ने पक्षमा यिनीहरू हुँदैनन्। र यिनीहरू प्रेम एवं प्रणयसँग प्रसन्न दिगो हुने गर्छ। जसलाई मन पराउँछन् यिनीहरू सँगको जीवन एवं समापन भाव रहने गर्दछ। यिनीहरू धन धान्य जुटाउँछन्, हदैसम्म मेहनत गर्ने गर्दछन्। धन धान्यका दृष्टिबाट भाग्यशाली तर कृपणी स्वभावका पनि हुने गर्दछन्। सुन, पितल, हिरा जहित व्यवसाय सङ्कल्पमा यिनीहरूको रुचि हुन्छ। नोकरीका दृष्टिकोणबाट यिनीलाई निजामती सेवा, ब्याङ्क, वित्तीय, स्वास्थ्य, ब्याङ्किङ, शैक्षिक प्रविधि निकायसँग राम्रो हुने गर्छ। जहाँ जे पेसामा यिनीहरू छन्, जहाँ भए पनि यिनीहरूको प्रमुख भूमिका हुने गर्छ। यिनको प्रमुख मुख्य सल्लाहकार, सहयोगी भूमिका हुने गर्दछन्। र यसै समग्रमा यिनीहरू जति पनि व्यक्तिहरू हुनुहुन्छ, म, मा, मी, मु, मे, मो, टा, टे, टु, टे नामबाट जन्मेका व्यक्तिहरूको जीवनशैली क्षेत्रीय वर्णको पित्त प्रकृतिको हुन्छ। पूर्व दिशा खरो स्वभावका व्यक्तिहरू हुन्छन्। सपनामा डुब्ने र मनोकामसीहरू गोरो गाउँबडोको वर्ण तीक्ष्ण दिमाग र क्षमतावान हुने गर्छन्। निर्मित शक्ति यिनमा धेरै हुन्छ। र दर्शकबिनहरू, यसै गरी जति मा मी मु मे यी अक्षरबाट जन्मेको छ भने एउटा यो मघ नक्षत्रभित्र पनि आउने गर्दछन् र यस कारणले यिनीहरू आफ्नो पिताको लागि आज्ञाकारी सन्तानको रूपमा यिनीहरू रहने गर्छन्। असाध्यै यिनीहरू विशेष रूपमा भाग्यशाली पनि हुने गर्दछन् र यस कारणले भाग्यशाली हुने गर्छन्। यी सामान्यतः आफ्ना अग्रजहरू अभिभावकप्रति समान श्रद्धाभाव व्यक्त गर्दछन्। उच्च शिक्षित बुद्धिमान हुन्छन् भने प्राचीन गुप्त विद्याहरूप्रति यिनको रुचि देखिन्छ। आम्दानीका स्रोतहरू बलियो भएकोले जीवनशैली सम्पन्न हुन्छ। आफ्नो उदार विचार, कर्तव्य पालन, मित्र मार्गमा प्रत्येक ठाउँमा लोकप्रियता हुन पुग्दछन्। प्रभावशाली हुन्छन्। जहाँ बसे पनि आफ्नो प्रभावहरू, दबावहरू, प्रभावहरू सिर्जना गर्न सफल हुन्छन्। ज्ञानी हुन्छन् तर रिसको पारो पनि बेला बेलामै चढिरहन्छ। सासाना कुरामा रिस देखाइहाल्छन् भने आन्तरिक ऊर्जा रूपले यिनीहरू कर्मठ हुन्छन्। जिम्मा लिएको काम छिटो सिद्धाउने प्रयास गर्छन्। जति बेला पनि सकारात्मक दृष्टिकोण हुन्छ। सबैले अचम्म मान्ने साहसी, हिम्मतशील काम गर्दछन् भने स्वाभिमानको मात्रा बढी हुन्छ र स्वाभिमान गुम्ने कुरामा कहिल्यै पनि कसैसँग सम्झौता गर्दैनन्। आफ्नो व्यक्तिगत मान मार्यादालाई जोगाउँछन्, हरदमसम्म प्रयास गर्दछन्। त्यसैले जुनसुकै काम गर्दा पनि सोच विचार गरेर मात्र गर्दछन्। तर यिनले अरूलाई आतलो गर्ने, छिटो निर्णय गर्ने, आरोप लगाउने गर्दछन्। ईश्वरमा पूर्ण विश्वास र गहिरो आस्था हुन्छ। सरकार र सरकारी संयन्त्रसँग निकट सम्बन्ध बनाउँछन्, सफल हुन्छन्। समाजमा पनि उच्च वर्गका व्यक्तिहरूसँगको सम्बन्ध राम्रो कायम हुन्छ, जसबाट अत्याधिक लाभ लिन सक्दछन्। सांसारिक सुखलाई राम्ररी उपयोग गर्दछन्। अत्याधिक आदर सम्मान प्राप्त गर्छन्। धन र भौतिक सम्पत्तिको मामलामा जानकार हुन्छन्। आर्थिक मामलामा धन लाभ हुने लिने अवस्था छ भने आफ्नो क्षमताको पूर्ण प्रयोग गर्दछन्। परिणाम पाइलै पछि यिनीहरूलाई सफलता आर्जन गर्न सक्दछन् भनेदेखि धेरै मित्रहरू हुँदैनन्, तर जति हुन्छन् राम्रो सहयोगी प्राप्त हुन्छन्। यात्रा भ्रमण रुचि हुँदैन। आवश्यकता छ भनेदेखि घर बाहिर बाहिर जाने गर्दछन् र त्यस्तै कार्यमा पनि यिनीहरू आफ्नो स्तरलाई मन पराउँछन्। पटक पटक पेसा र व्यवसाय फेरबदल गर्न मन पराउँदैनन्। यस नामका व्यक्तिहरू ईर्ष्यालु र छमछाम ठगी गैरकानुनी मार्गलाई त्याग्नु, नत्र यिनीहरूको जीवनमा अलिकति कष्ट देखिन्छ। र यिनीहरूको एउटा नक्षत्र गणमूल हुने गर्दछ। र यसमा अब बालबालिकाको जन्म भयो भने 27 दिनभित्र शान्ति गर्नुपर्छ भन्ने कुराहरू हुन्छ। यसै समग्रमा मो टा टी टु अक्षरबाट जन्म भएका व्यक्तिहरूका लागि यिनीहरू एउटा इमान्दारी, स्वाभिमानी, तेज दिमागका व्यक्तिगतहरू हुन्छन्। उच्च शिक्षा, बुद्धि, विवेकका प्राचीन गुप्त विद्या प्राप्ति रुचि राखेको, सामाजिक र रूपले सम्मानजनक पद प्रतिष्ठा प्राप्ति पुगेको, आम्दानीका स्रोतहरूमा बलियो भएको, आफ्नो जीवनशैलीलाई तुल्य तुलाउन सक्ने उदार विचार, कर्तव्यबन्ध व्यक्ति हुन्छन्। क्रियाकलाप शिल्पमा सदैव असीम छापहरू पार्न सक्दछन्। सांसारिक सुखप्रति दह्रो झुकाव रहने गर्छ। विपरीत लिङ्गीप्रतिको अधीनमा यिनीहरू सङ्गीत, कला, साहित्य जानकार हुन्छन्। विषयप्रति बाल अवस्थादेखि नै झुकाव हुनु यिनको विशेषता हो। इमान्दार हुन्छन्। नैतिकता र सत्यताको बाटोमा अघि बढ्ने जीवन यात्रा पुरा गर्दछन्। जीवनशैली प्रेम प्रभाव, ममता स्थान सर्वोपरि हुन्छ। प्रेमलाई आफ्नो जीवनको आधार मान्दछन्। मारपिट, लडाइँ झगडा टाढा बस्न विशेष रूपमा मन पराउँछन्। शान्त रहने, शान्तिपूर्ण वातावरण बस्ने रुचि हुन्छ। कलह विवाद वार्ताका माध्यमबाट समाधान निकाल्ने प्रयास गर्दछन्। जुन हुन त शान्त स्वभावका हुन्छन्। व्यक्तिगत मान सम्मान अज्ञात पुग्यो भने प्रतिस्पर्धा प्रतिद्वन्द्वीहरूलाई परास्त तुल्याउन पनि पछि पर्दैनन् र यस्ता व्यक्तिहरू विभिन्न जिम्मेवारीहरू अब जसरी हुन्छ निकाल्ने स्वभावका हुन्छन्, शान्त स्वभावका हुन्छन् र प्रतिद्वन्द्वीहरूलाई पछि पार्दैनन् र यस्ता अवस्थालाई लाभ हानिको ख्याल पनि गर्दैनन्। कुटुम्बसँग, मित्रवर्गसँग, सज्जनसँग सकारात्मकको सम्मान गर्छन्। बोली वचनमा मिठो हुन्छ। आफ्नो जिम्मेवारी निर्वाह गर्न सक्छन्। यिनले नोकरी गरेमा, राजनीतिक क्षेत्रमा प्रवेश गरेमा राम्रो सफलता पाउन सक्छन्। स्वतन्त्र रहन चाहन्छन्, स्वतन्त्रका पक्षपाती हुन्छन्। कसैको दबावमा अधीनमा बसेर काम गर्न रुचि राख्दैनन्। सफा सुग्घर वा सौन्दर्यको चाहना व्यक्तिगतमा धेरै हुन्छ। परिणामस्वरूप तपाईको कौशल्य पारङ्गत दैनिकमा प्रयोग गर्न सक्ने आइरहने वस्तुहरू जस्ता लुगाफाटाहरू, वकिलहरू, पुस्तकहरू, कापी कलमहरू सम्बन्धी लिएर यिनीहरूलाई एक कोठा चौटी घरलाई चाहिँ व्यवस्था ढङ्गले सजाउने प्रविधिका हुने गर्दछन्। मित्र बनाउनमा पूर्ण निपुण हुन्छन्। मित्रता परिवार पनि ठुलो हुन्छ। राम्रोसँग धन आर्जन गर्छन्। किसिम किसिमका सुख सुविधाको उपयोग गर्छन्। आफ्नो प्रशंसा सुन्न यिनीहरू ललिता हुन्छन्। यिनीहरू अझै उन्नति गर्न जीवनमा लालसा तृष्णा गर्नको लागि त्याग्नु राम्रो हुन्छ। यस नक्षत्रका देवतालाई हामीले विशेष रूपमा ऐश्वर्यका देवता मान्ने गरिन्छ। यस कारणले गर्दाखेरि यिनीहरू धेरै धनी पनि हुने गर्दछन्। अब यसै गरी टे, टो अनि प, पी नामबाट यदि आउँदैछन् भने यिनको जीवनमा हामीले विशेष रूपमा यिनीहरू खुल्ला विचारका आकर्षित व्यक्ति हुन्छन् र आफ्नो कार्यशील माध्यमबाट ठाउँबाट अमिम तपाईको सफलता मिल्ने गर्छ, उच्च मान सम्मान मिल्ने गर्छ, धनको वृद्धि हुने गर्छ, सामाजिक रूपबाट सम्मानजनक प्राप्ति हुन्छ, आफ्नो आम्दानीको स्रोतहरू बलियो बनाउन सक्ने, जीवनशैलीलाई परिवर्तन गर्न सक्ने, विशेष रूपमा आफ्नो लक्ष्यमा पुग्न सक्ने, आन्तरिक ऊर्जाले भरिपूर्ण हुन सक्ने, जस्तोसुकै काम छरितो ढङ्गले गर्न सक्ने, उच्च व्यक्तिगत ऊर्जाले भरिपूर्ण, जस्तोसुकै कामलाई पनि छिटोभन्दा छिटो गर्न सक्ने क्षमता हुन्छ। केही नगरी खाली बस्न नसक्ने, चर्को स्वभावको र सक्रिय रहिरहनु, बुद्धिमान होसियार हुन्छन्। भविष्य सम्बन्ध तपाईँका योजना बनाएर रणनीति तयार गर्नको लागि कुशल हुन्छन्। त्यसैले राजनीतिक क्षेत्रमा प्रवेश गरेमा सफल हुन्छन्। कूटनीतिक दिमाग हुन्छ, मनोकामना हुन्छन्, मनोकामना पूर्ण गरिरहन्छन्। निमित्त हरेक प्रकारका प्रयास लक्ष्य गरेर परिस्थितिलाई पनि पुग्ने चेष्टा गर्दछन्। उच्च मनोकामना भएका कारणले सानोतिना कामप्रति रुचि राख्दैनन्। सरकारी जागिर एवं अन्य क्षेत्रमा प्रवेश गरेमा तुरुन्त राम्रो सफलता आर्जन गर्न सक्छन्। बन्द व्यापार, निजी व्यवसायबाट लाभ मिल्छन्। व्यवस्थापन विश्वास गर्न एकपल्ट थालेका काम पेसालाई फेर्न चाहने हुँदैन। सम्बन्ध मित्रताका सिलसिलामा पनि कुरा लागू हुन्छ। आफूमा समर्थन रहन्छन्। यस कारणले अरूबाट सिक्नु यिनीहरूको विशेषता हो र यिनीभित्र धेरै विश्वासहरू हुने गर्दछ। उन्नति र उन्नतिका प्रगतिमा सन्तानको उन्नति प्रगतिका निमित्तमा सहयोग प्रयास गर्छन्। घरका सबै सदस्यलाई दबाव अनुसारमा राख्ने बानी हुन्छ र यिनीहरूको कहिलेकाहीँ जीवनमा तनावको सिर्जना हुन सक्छ। रिसको कारणले गर्दाखेरि सामाजिक सम्मानको राम्रो सम्बन्ध र राम्रो परिवेश, सम्मानित आर्थिक शारीरिक सुस्वास्थ्य सुन्दर नै देखिन्छ र यस कारणले यिनीहरू धेरै राम्रा मानिन्छन्। जति पनि यी नाममा जन्मेका व्यक्तिहरू हुनुहुन्छ, मैले समग्रमा यी 9 नामबाट जन्मेका व्यक्तिहरू, यिनीहरू मध्यकम सन्तुलन शरीरका व्यक्तिगत हुने गर्छन्। अग्नितत्व बढी भएको हुन्छ र भ्रमप्रिय जस्तै भ्रमण प्रियहरू हुन्छन् यिनीहरू र सामान्यतः रूपबाट यिनीहरू चिसो फाप्छ र प्युठमा कम्मरमा केही दाग निशानहरू भएको हुन्छ र केही स्त्रीहरू गोरो वर्णका हुने गर्छन्, बाटुला आँखा हुन्छन्, छातीमा तिलकोठी हुने गर्दछ। व्यापार व्यवसायको क्षेत्रमा यिनीहरू बन्द व्यापार, राज्य, प्रशासनिक, राजनीतिक, कूटनीतिक आदि चिजबिजको प्रयोगहरू सरकारी क्षेत्रसँग जोडिएर सुन, तामा, चाँदी, गाई वस्तुको कृषि क्षेत्र, मन्त्र आदि हासिल गर्नमा सफल हुन्छन्। यसबाहेक पनि यिनीहरू doctor, engineer, cosmetic, army, police, राजनेताहरू हुन्छन्। यसैगरी आर्थिक पक्ष, भौतिक सम्पत्ति तपाईको लागि परिपूर्णतालाई मात्र महत्त्व दिने हो भने यिनीहरू धन सङ्ग्रह गर्नमा कहिले पनि पछि पर्दैन। यिनीहरू लोभ आदि तृष्णा लालचमा बाहिर प्रकट नहुने गर्छन् र समग्रमा यिनीहरूको उच्च वर्गको देखिन्छ। कारोबारमा, योजनामा अगाडि बढ्नमा यिनीहरू धेरै सफलता देखिन्छन् र यिनको चरित्रको विशेष कुरा गर्ने भने आत्मविश्वास बढी राम्रो भएको हुन्छ, ऊर्जावान हुने गर्छन्, आफ्ना कार्यहरूलाई कहिल्यै पनि अधुरो छोड्दैनन्, पुरा गरेर छोड्ने हुन्छन्। यसका मालिक सूर्य हुन्, राजसी स्वभावका हुन्छन्। सुख शान्ति, अर्कालाई काम गराउनु, अरूबाट काम लिनु धेरै महत्त्वपूर्ण भूमिका हो यिनको र आफूले काम नगर्ने र अरूबाट काम लिने, बोलीबाट बोलेर खाने ग्रह हो। यिनीहरूलाई मानिसलाई बाचा गरिसकेपछि पुरा गरेर छोड्ने बानी हुन्छ। आजीविका जीवनमा यिनीहरूलाई पूर्व दिशाको बास र देशभन्दा परदेशको बास यात्रा धेरै राम्रो हुने गर्दछ। मान सम्मान, धन, सुख शान्ति, समृद्धि, प्रेम जीवन, वैवाहिक जीवन यिनका सुखी रहने गर्छन्। स्वतन्त्र रूपले काम गर्ने गर्छन् र मुख्य भूमिका आफ्नो एक थामको यिनीहरू सिर्जना गर्ने गर्छन्। प्रेम सम्बन्धमा यिनीहरू कठोर देखिए पनि भित्रबाट त्यस्तो हुँदैनन्, एकदम दयालु भावका हुने गर्छन्। प्रेम सम्बन्धमा छनौट गर्न, गोपनीयता राख्नु यिनीहरूको स्वभाव विशेषता हो र अनुकूल पनि हुने गर्छ र मापदण्ड विरुद्ध यिनीहरू प्रेम सम्बन्धमा भएका यिनीहरूलाई कहिले कहिले धोका पनि हुने गर्दछ। इष्टमित्रको क्षेत्रमा यिनीहरूको सम्बन्ध राम्रै हुन्छ, अरूलाई सहयोग गर्ने बानी हुन्छ र आफूलाई नखाइकन पनि अरूको सहयोग गर्ने, छोराछोरीको, भाइ बहिनीको आदिको अनुशासनमा राख्ने र उहाँहरूलाई पनि सहयोग गर्ने कर्तव्य सामाजिक कर्ताका मालिकहरू हुन्छन्। घरभित्र राम्रो परिवार एउटा हैसियत हुने गर्दछ।
रुचिको विषयमा यिनीहरू विशेष रूपमा सुरक्षा निकाय, कुल धर्मप्रति रुचि राख्ने र गाउँ घर बाहिर निस्कने गर्छन्। खानपिन, आफ्नो जीवनशैली, हिम्मत, साहस अधिक हुने गर्छ। यस कारणले गर्दाखेरि उच्च मनोकामना धेरै हुने गर्दछन्। यसै गरी यी नाममा जति पनि हुनुहुन्छ, यस्ता नाममा जन्मेका व्यक्तिहरूको यिनीहरूको जीवनमा विवाह सम्बन्धमा, दाम्पत्य जीवनमा मेलमिलाप, घरमा अलिकति शनि शत्रु भएको कारणले अलिकति थोरै असर चाहिँ गर्ने गर्छ। पति पत्नी बिचमा तनावको सिर्जना चाहिँ हुन सक्ने देखिन्छ। वैवाहिक सम्बन्धमा तपाईको लागि शुभै मानिन्छ र सामाजिक गतिविधिमा आफ्नो व्यक्तिगत जीवनमा यिनीहरूको एउटा राम्रो प्रभाव देखिन्छ। अत्यन्त यिनीहरू विशेषता जीवनमा झल्कने गर्छ। आफ्नो व्यवहारहरू, आफ्नो छुट्टै प्रिय सुन्दर मिठो बोली बोल्ने, अरूलाई आफ्नो वशमा राख्न सक्ने क्षमताहरू धेरै हुन्छन्। स्त्रीहरू छिनछिनमा चिडचिडापनहरू बढी हुने गर्छ। शिक्षाको क्षेत्रमा राम्रै देखिन्छ, यिनी पढे लेखेकै मानिन्छन्। विशेष गरेर अलिकति चाँडो बिर्सने समस्या पनि हुन्छ। कर्मकाण्ड, कानुन, शिक्षा क्षेत्रमा कस्मेटिक्स, अन्य आदिका साइन्सहरू लिएर पढ्दा धेरै राम्रो छ। कानुनी विषय लिएर पढ्दाखेरि राम्रो छ। र स्वास्थ्यको हिसाबले यिनीहरूलाई अलिकति रोगजन्य समस्याले सताइरहेको छ। बालावस्था पनि रोगले सताउँछ र बुढेसकालमा पनि चोटपटक, दुर्घटना अन्यथा यी चिजहरूबाट सताउने गर्छ। दुधमा समस्या आउनाले भाइ यदि कुनै धाई आमाको दुध खाएर अगाडि बढ्नुपर्ने हुन्छ। वृद्ध अवस्था र बालावस्था यिनको अलिकति अवस्था रहन्छ। मेरुदण्डको समस्या रहन्छ। घराशाही वातावरणमा यिनीहरू मान्यजनप्रति वफादार हुनु, विशेष रूपमा खोज्नु यिनीहरूको एउटा मुख्य भूमिका हो र यस कारणले भगवान विष्णुको उपासना गर्नु धेरै शुभ मानिन्छ। यी थिए विशेष रूपमा यी 9 नामबाट जन्मेका व्यक्तिहरू। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोस्। राधे राधे, जय माताजी।